दर्शकबिन नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईँले हाम्रो मालिका एफएम, गोचाली एफएम, रेडियो अपी एफएमबाट एकसाथ सुन्न सक्नुहुन्छ र हामीले फेसबुकबाट पनि प्रत्यक्ष रूपमा प्रसारण गर्ने गरेका छौँ र यो विशेषलाई तपाईँले फेसबुकबाट पनि हेरिराख्नु भएको छ। हामी विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै आइरहेका छौँ। आज हामी कैलालीको टिकापुरमा छौँ र यो विशेष टिकापुरबाट हामी सञ्चालन गर्दैछौँ र अहिले पनि टिकापुर क्षेत्रमा प्रतिनिधि सभाका सांसद रेशम चौधरी जेल जीवन बिताइराख्नु भएको छ र कहीँ न कहीँ टिकापुरको सद्भावको खोजी अहिले पनि जारी छ। यो बिचमा आज हामी टिकापुरको सद्भाव रानी जमरा कुलरिया सिँचाइ आयोजनाको जल उपभोक्ता समितिको शाखा जमरा कुलका अध्यक्ष लालवीर चौधरी आज हाम्रो अतिथि हुनुहुन्छ र उहाँ यस क्षेत्रका प्रतिनिधि सभाका सांसद रेशम चौधरीको बुवा पनि हुनुहुन्छ। यो बिचमा समग्र विकास, सद्भाव र माघीको सन्देश, यी तीनवटा विषयमा आज हामी बहसमा कुरा गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
म चाहिँ अब माघी मनाउनलाई आज माघीको उत्सवको दिन, आज थारूहरूको मात्रै नभइकन नेपालीहरूको मकर सङ्क्रान्ति र थारूहरूको विशेष माघी भनेको के हो त भन्दा माघ र बाघ भन्ने जुन थारूहरूको एउटा कहानी छ त्यो यथार्थ रूपमा चित्रण गर्दछ। त्यो किन भन्नुहुन्छ भनेदेखि माघ भनेपछि थारूहरूको वर्षभरिको आय आर्जनका कुराहरू, आर्थिकका कुराहरू, लेनदेनका कुराहरू, संस्कारका कुराहरू, प्रचलनका कुराहरू, विवाहदेखि लिएर मृत्युसम्मका कुराहरू आजको दिनदेखि 2-4 दिनसम्म बहस चल्छ। त्यसैले यसलाई माघ र बाघ भनिन्छ। तपाईँको एउटा कुनै मासु ल्यायो भनेदेखि बाँडेर खान्छौँ, बुटी बुटी बाँडेर, होइन। एउटा थारूहरूको ऐतिहासिकमा 50 जना परिवारलाई मासु बाँड्दाखेरि एक एक बुटी छानेर डोना टपरीमा बाँड्ने देशहरूमा पनि त्यही हुन्छ। त्यसैले पनि एउटा के भने शक्तिको रूपमा त्यो बाँडीचुरी खाने सन्तुष्टिको रूपमा खाने।
जे होस् बाँडीचुँडी खानेकुरा भयो। अब प्रसङ्ग सद्भावकै कुरा गरौँ। तपाईँ टिकापुर घटना पश्चात कहीँ न कहीँ सद्भावको खोजीमा जहिले पनि मानिसहरू र कुराकानी उठ्यो। तपाईँ यस्तो व्यक्ति हो कि यही क्षेत्रबाट प्रतिनिधि सभाको सदस्य रेशमलाल चौधरी निर्वाचित हुनुभयो, अत्यधिक बहुमत जनताले दिए र अहिले पनि जेल जीवन बिताउनु परेको छ र तपाईँ भेटेर पनि आउनुभयो। एक बुवाको हिसाबमा भन्नुपर्दा कस्तो लाग्दैछ खास?
मलाई लाग्छ यो सद्भावको सन्दर्भमा मैले नै आफैले कुरा गर्ने गर्छु। किन भन्दा हामी पहाडी र थारू लडेकै होइनौँ, यथार्थ रूपमा आफ्नो मागको लागि अगाडि बढ्यौँ। यो खेल खेल्ने गोटी चाल्ने वीरहरूले यो गोटी चाल्न सफल भए, हामीले त्यो रूपमा डिभाइडेडमा देखा पऱ्यौँ। तर अहिले पनि तपाईँ हामी सँगै बसेका छौँ। कहिलेकाहीँ पनि त थारू होस् तँलाई गर्नुपर्छ या अथवा पहाडी होस् यसलाई गर्नुपर्छ, अहिले पनि यो समाजमा देखिएको छैन। त्यस मानेमा पनि मैले पनि सद्भाव चाहन्छु। मान्छेले भन्छन्, मलाई भन्छन्, थारू समुदायबाट पनि भन्छन्, तैँले सद्भावको कुरा गर्ने एमालेमा जाने। मैले भने एमालेमा नबस्दिया भए यहाँ अर्कै रूप हुन सक्थ्यो। किन भन्दा छोरो पनि सांसद, बाउ पनि सांसद, बुहारी पनि सांसद, अरू जनता के त? हार्नु जित्नु आफ्नो ठाउँमा छ। तर मैले जुन वाम शक्तिमा छु र यो राजपाको शक्तिबाट मेरो छोरोले विजय भयो। यदि मैले यो वाम शक्तिमा नभएपछि सायद हामी दुइटै एक साइड भएपछि
तपाईँ सद्भाव मिलाउन एमालेमा जानुभयो,
एकदमै यो मलाई गर्वको साथमा भन्न चाहन्छु, हामी
यदि तपाईँ एमालेमा नगइदिएको भए फरक हुन्थ्यो परिस्थिति,
धेरै फरक यो मलाई लाग्छ एकदमै बुझेर पनि गएको छौँ र अहिले पनि अभिव्यक्तिमा गर्ने गरेका छौँ कि यसलाई हामीले यो टिकापुरको आर्थिक उन्नति खस्किँदै गएको अवस्थामा मलाई झन् पीडा हुन्छ, एकदमै डामाडोल एकदमै।
त्यो बुझेर जानुभयो हो। टिकापुर डामाडोल छ नि, अहिले पनि बैङ्कको रोटेसन मिल्न सकेका छैन। तपाईँ हिजो देशवार मिलाउने, देशवार चलाउने, थारू पहाडी सबलाई मिलाएर चाहिँ एउटा 3 महिनासम्म सँगै राखेर सद्भावका एउटा चाहिँ सक्न सक्ने चाहिँ एउटा सद्भाव मिलाउन सक्ने मान्छे तपाईँकै छोरालाई चाहिँ टिकापुरमा एउटा चाहिँ घटनाको अभियुक्त भनेर चाहिँ जेलमा राख्दाखेरि यो आरोप लागेको छ, यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
यसलाई मलाई लाग्छ अहिले पनि मैले एकदमै ऐतिहासिक बाटोमा आउँ। यो टिकापुरमा एक खालको अनौठो टाइपको एउटा सञ्जाल छ। त्यो यो ठाउँमा एकअर्कालाई डोमिनेट गर्ने सिस्टम कहाँबाट भयो भन्नुहुन्छ भनेदेखि स्वर्गीय खड्गबहादुर टिकापुर विकास समिति ल्याइसकेपछि, खड्गबहादुरजीको निधन भइसकेपछि यहाँ टिकापुरमा 3372 बिघा जग्गा जुन खाने जुन एउटा प्रचलन सुरु भयो, त्यो प्रचलनले के मान्यो त भन्दा तल्लो वर्गलाई एकदमै डोमिनेट हिसाबबाट हेर्ने, हामी नै सर्वेसर्वा हौँ। त्यही विकास समितिको पैसा खवाइको सिस्टमबाट आज यो टिकापुरमा तपाईँको यो महिला दिदीबहिनीहरूको एउटा के भन्छ यसलाई ढुकुटी, त्यो ढुकुटीले विकास समितिको स्वरूप हो भन्ने मैले अहिले पनि महसुस गर्छु। र यो विकास समितिले गर्दा यो टिकापुरलाई सिद्ध्यायो र ढुकुटीले गर्दा फेरि टिकापुरलाई सिद्ध्यायो भने 72 सालको जुन जनआन्दोलनले र गर्दै गर्दा विगत वर्षको होलीको टाइममा एउटा बच्चा दसौँ हजार जनताको बिचमा जुन मारियो, अझै यसलाई चाहिँ नि धराशयमा पार्यो। तर यसलाई अब यसरी होइन, यो टिकापुर हाम्रो हो, टिकापुरको आर्थिक उन्नति उठ्यो भने हाम्रो पनि उठ्छ। त्यसैले म सबैलाई आह्वान गरिरहेको हुन्छु।
कहाँ मिलाउन सकेनन् खास टिकापुर?
यो केही एउटा सञ्जालहरू छ, खेल्ने सञ्जालहरू मञ्चमा
जसरी राज्यले केन्द्रमा टिकापुरको सद्भाव ठिक छ भन्छ, यहाँका दुई चारजनाले मञ्चमा जाँदाखेरि सद्भाव ठिकै छ भन्छ, वास्तवमा सद्भाव ठिकै छ? रियालिटी के छ भन्नुहोस् त?
रियालिटी चाहिँ नि सद्भाव ठिक छैन।
साँचो अर्थमा आज माघी मनाइरहँदा आज यो पेरिफेरीमा हामी कुरा गर्दैछौँ, थारू समुदाय र पहाडी समुदायको बिचको जुन इगोको कुराहरू चाहिँ देखियो, लडाइँ राज्यसँग थियो तर कहीँ न कहीँ जोडिएर विभाजित गर्ने, समाज विभाजित छ, समाज मिलेको छ लालवीरजी?
हामीले म एकदमै एकदमै मिलेको छैन। यो म पत्रकार विशेष हाम्रो बजगाई बाबुलाई म के भन्न चाहन्छु भन्दा, एउटा यस्तो मिडिया हुनुहुन्छ तपाईँ, यो क्षेत्रलाई मात्रै होइन राष्ट्र लेभलमा पनि जुन अहिले मिडिया गएछ, म तपाईँलाई ढाँट्न चाहन्न, किनभनेदेखि तपाईँले मेरो छोराको रूपमा नातिको रूपमा पनि हुनुहुन्छ। यथार्थ रूपमा सद्भाव अहिले पनि मिलेको छैन। थारूको भित्रभित्र भुसी भुसी आगो लागिरहेको छ र पहाडीभित्रको समुदायमा पनि भुसी भुसी आगो लागिरहेछ। किन भन्दा यसले विश्वमा एउटा इतिहास नल्याओस् कि शीत युद्ध यहीँबाट सुरुवात होस् भन्ने कुरा, त्यसमा म एकदमै सजग छु। त्यस मानेमा पनि सबैलाई मेरो आग्रह छ कि अब यसलाई कसरी मिलाउनुपर्छ। त्यो थारूले पनि मञ्चमा आएर हामी एउटै भाइ हौँ भन्ने, पहाडीले पनि मञ्चमा बोल्ने बेला एउटै भाइ हौँ भन्ने, मञ्चबाट ओर्लिसकेपछि ए यो फलानो हो, यो ढेस्कानो हो भन्ने जुन प्रवृत्ति छ, त्यसले सद्भावलाई त्यो सद्भावको मञ्चबाट सद्भाव बोल्दै गर्दा तल मञ्चबाट ओर्लेपछि झन् विखण्डनका कुराहरू जुन आएको छ,
देखाउने सद्भाव चाहिँ भयो तर व्यवहार त मन मिल्न सकेका छैन हो।
सकेन। एकदम यो सत्य कुरा हो, त्यसमा दुई मतै छैन। र यसमा विशेष गरेर यहाँ मिडिया सेक्टरबाट तपाईँहरू जस्ता सचेत एउटा नयाँ जेनेरेसन युवा केटाहरूले जसरी यसलाई मिलाउनुपर्छ। अझै पनि मैले त म तपाईँलाई एउटा सामान्य जानकारी गर्छु, तपाईँलाई पनि थाहा छ कि एयरपोर्टमा बस्ती उठाउने बेलामा पत्रकारहरूको आह्वानमा हामीले त्यो बस्ती उठाउन सफल भयौँ। त्यसको बस्ती उठाउन, बस्ती बसाल्न संयोजक पनि मै हुँ, त्यो सफल भयौँ। पत्रकारहरूसँग यति ठुलो शक्ति छ, चाहेपछि सबैलाई एउटै ठाउँमा एउटै प्लेटफार्ममा बसेर यो सद्भावको वातावरण सिर्जना गर्नुपर्छ र यहाँहरूबाट नै हामीले सिक्छौँ र हामीले गर्ने कर्तव्य गर्छौँ। त्यो चाहिँ यहाँहरूले फेरि पनि म पत्रकार बाबुहरूलाई आह्वान गर्छु।
यो सद्भाव जुन सद्भाव छैन भन्नुभयो नि, अब अहिले सांसद जेलमा रहिराख्दाखेरि कतिपय सवालमा सरकारले नै पनि चाहँदैन टिकापुरलाई सद्भाव राम्रो बनोस् भन्ने, सरकारको दृष्टिकोण, सरकारको व्यवहार कस्तो पाउनु भएको छ?
एकदमै यसमा मैले फरक पाएको छु।
तपाईँ त अस्ति भेट्नुभयो नि, छोरालाई भेटेर आउनुभयो,
भेटेँ, मैले के भेटेर आएँ। अनि यो त्यहाँबाट मैले के देखेर आएँ त भन्दा वाम शक्तिले पनि कतै रेशमदेखि तर्सिने होइन, र यतातिर अब प्रजातान्त्रिक शक्तिले पनि यता रेशमदेखि तर्सिने, हालाकि उसको राजपा पार्टी मधेसवादी दलले पनि ए रेशम आएपछि पनि तर्सिने, यो शक्तिबाट गुमराहबाट रेशम फन्दामा परेको हो। प्रमाणित रूपमा निर्दोष छ भन्दै गर्दा अब नेतृत्व गर्ने हुनाले नेतृत्वको बिल्लाबाट चाहिँ नि देखिँदैन, तर यथार्थ धरातलमा देख्दा रेशम चाहिँ नि एकदमै निष्पक्ष रूपमा भन्नुपर्दा ऊ चाहिँ निर्दोष छ। त्यसलाई चाहिँ नि छोड्नको लागि एउटा 3 महिनासम्म यहाँ जब 72 सालको 3 महिनापछि सब थारूहरू भागाभाग भइसकेपछि यो प्रशासन सेक्टरले आफ्नै मनोबल किसिमबाट एउटा फर्मेट तयार गरेर राजद्रोहीको रूपमा एउटा लेबल लगाएर जुन गएको छ, त्यसले गर्दा अझै पनि राज्यका शक्तिमा बसेका नेतृत्वपन्थी नेताजीहरूलाई मैले के भन्ने चाहन्छु त यही मिडियाबाट, यदि उहाँहरूले यो बुझिदिनु भएन भने फेरि पनि यो ठाउँमा चाहिँ अर्कै रूप लिन सक्छ। त्यसकारण यसलाई
त्यो भने चाहिँ रेशम चौधरीलाई छोड्नुपर्छ भने हो। सांसद अहिले भइसकेपछि जनताको जनमतको कदर गरिदिनुपर्छ।
नै रेशमलाई मात्रै छोड्ने होइन, जुन अहिले 25 जना जेल जीवन छन् र 58 जना राजद्रोहीको मुद्दामा हुनुहुन्छ र दुइटैलाई राजनीतिकरण गरेर अझै यो अब पीडित पक्षलाई, चाहे यो के अरे हाम्रो अखण्ड पक्ष हुन्, चाहे प्रशासन पक्ष हुन्, चाहे थरोड पक्ष हुन्, अझै यसलाई राज्यले केही दिएर भए पनि यिनलाई मिलाउनुपर्छ र एक रूपमा ल्याउनुपर्छ। राजनीतिक हिसाबबाट यो काम गर्नै पर्छ। राजनीतिक शक्तिबाट यसलाई अवतरण यदि दिएन भनेदेखि यो चाहिँ नि फेरि एकदमै के अरे अपरुटको भमरीमा फसिरहेको अवस्था छ।
अहिले पनि घाउ भल्लिएको छैन, कहीँ न कहीँ भित्रभित्र पाकिराखेको छ भन्दा हो।
छैन, बिल्कुलै छैन, एकदम पाकिरहेछ, एकदमै पाकिरहेछ। यो सत्य कुरा हो। यो सत्य कुरालाई मैले पनि लुकाउनुहुन्न।
थारू बस्तीमा उमङ्ग छैन,
उमङ्ग चाहिँ छ माघमा।
माघमा हुनुपर्ने हो नि, एउटा चाडपर्व हुनुपर्थ्यो।
अहिले पनि मसँग 4-6 जना आइसक्नुभयो, मसँग यहाँ भेटिसक्नुभयो। हाम्रो रेशम दाई किन होइन, रेशम दाईलाई किन नछोड्ने त? मैले भने रेशम दाईलाई होइन, यो 72 सालको 25 जनाको घटनामा जतिजना निर्दोष छन्, दोष छन्, अब सबै निर्दोष छन् भनेर हामीले के अरे शुद्ध रूपमा भन्न सक्दैनौँ, तर 75% भन्दा पनि निर्दोष हुन् भन्ने मैले पनि ठम्याउँछु।
तपाईँले यसरी बोलिरहँदा कहीँ न कहीँ आफ्नै छोरो भएको कारणले गर्दा निर्दोष भन्यो भनेर आरोप पनि लाग्न सक्छ नि।
मलाई लागिरहेछ। मलाई किन लागिरहेछ त, मैले चढ्ने गाडी नै जलाइएको छ, तर मैले कहीँ पनि मेरो गाडी जलाए पनि म 4 गतेको दिनमा पनि दामोदर खड्काजी र म चिसापानी यो रानी जमरा कुलोको अनुगमनमा थियौँ। मैले फोनद्वारा पटक पटक सबैलाई भनेको, प्लिज यो आन्दोलन नगर्नुहोस्, यो 4 गतेको घटनाले नै 7-8 गतेको घटनालाई निप्ट्याएको हो। 4 गतेको घटनालाई राज्यले पनि हेरिरहेको छैन र यहाँका जनमत साथीहरूले, मिडिया साथीहरूले पनि हेरिरहेको छैनन् कि 4 गतेले गर्दा यो घटना घटेको हो, त्यस कारणले यो दुइटै राजनीतिक घटना हो भन्ने कुराहरू सबैबाट एउटा हुनुपर्छ र राज्य शक्तिले पनि त्यसलाई अनुसरण गर्नुपर्छ। किन भन्दा धेरै धेरै इतिहासहरू छन्, दरबार हत्याकाण्डदेखि लिएर होइन, झापाकाण्डदेखि लिएर तपाईँको 10 वर्ष जनयुद्धकाण्ड राजनैतिक मोडमा आएर एउटा अवतरणको रूपमा लिएको छ भनेदेखि यो सानो कुरालाई पनि धेरै ठुला मुद्दा बनाएर राजनेताहरूले आफ्नै ढङ्गले जानु भनेको हामी तपाईँलाई सबैलाई यहाँको बस्ती विस्तार गर्ने, यहाँको बस्ती हामी कहीँ पनि जान नसक्ने मान्छेलाई
तपाईँ कम्युनिस्ट पार्टीमा उम्मेदवार बनिराख्दाखेरि जनताले तपाईँलाई मत दिएनन्, तर छोरालाई विजय गराइदिए।
एकदमै
किन दिएनन् खास तपाईँलाई?
मलाई पहिला नम्बर त मैले कहिल्यै पनि नगएको क्षेत्र पर्यो, मैले त्यहाँ काम गरेको
तपाईँ त हिजो चौधरी समुदायसँग निकै लोकप्रिय मान्छे हो,
लोकप्रिय भए तापनि एउटा लहर अर्कै चलिसकेको थियो। एकदमै सत्य, हजुरलाई कहिल्यै म ढाँट्न चाहँदैन, तपाईँ जस्तो एउटा स्वच्छ मिडियाले। अब यो लालवीरलाई जिताएपछि रेशम हार्न सक्छ, मेन मुद्दा रेशम हो भनेर मलाई चाहिँ नि भोट नदिएको, अन्यथा अझै पनि जनताहरूले मैले गइरहेको छु र त्यो क्षेत्रमा रानी जमराले पनि एकदमै गरेको छु।
चुनावी हारको समीक्षा त गर्नु होला नि।
यो एउटा खेल पनि खेलिएको मैले महसुस गरेँ,
छोरा जित्ने बुवा हार्ने,
त्यो हारे पनि म खुसी छु। किन त
छोरा राजपा बुवा एमालेबाट लड्नु, यो अब अहिले कस्तो खास तपाईँहरूको परिस्थिति? कहिलेकाहीँ जनताले सोध्छन् यताबाट चाहिँ बुवाहरूको पार्टी छोराहरूको पार्टी, यो राजनीति किन परिवारमा भनेर पनि भन्छन्।
एकदमै यो मैले सुन्छु र मैले के भन्न अघि नै पनि भने, मैले एमालेमा नभइदिएको भए म पनि सांसद, छोरा पनि सांसद होइन, तर यहाँका बस्ती के कुनै
तपाईँहरूले पनि सुन्नुहुन्छ होला नि। तपाईँ राजाबाट लड्या भए जित्नुहुन्थ्यो
जित्थेँ,
त्यो बेलामा? तपाईँ राजापाबाट लड्या भए
म मेयर जित्थेँ, सांसद जित्थेँ, सबै जित्थेँ।
अफर आयो कि आएन त्यो बेला?
मलाई चाहिँ नि आयो, तर मैले के भनेदेखि यो आगो लागिरहेको अवस्थामा मैले सांसद बनेर यहाँ औचित्य छैन। यो वाम शक्तिमा गइसकेपछि यसलाई मत्थर गर्न सक्छु नेतृत्व पङ्क्तिलाई मैले अनुरोध गर्न सक्छु। त्यसैले म चाहिँ नि राजपामा नगएको हो र अहिले पनि म जान्दैन र भोलिको दिनमा पनि जान्दैन। किन त भन्दा
आज एउटा कुरा खोल्नुहोस् न, त्यो बेला चुनाव लड्दा सल्लाह भयो कि नै बाउ छोराको?
बाउ छोराको सल्लाह चाहिँ नि भएन।
फोन पनि भएन।
फोन भयो, नोमिनेसन दिने बेलामा फोन भयो। छोराले भन्यो त नलड्नुहोस्। मैले के भने त भन्दा अहिले राज्यमा दुईटा शक्ति मात्रै छन्, काङ्ग्रेस र अब वामपन्थी एउटै भइसकेको हुनाले अब यो बेलामा पनि मैले आफ्नो अवसर यदि लिन सकेन भने मेरो पनि एउटा इतिहासमा नाम रहन्न भन्ने हेतुले मैले जानै गएन, नतरी नलड्नुहोस् भनेको थियो, मैले मानेन। अब मलाई अलिकति मैले एमालेमा पनि हारे पनि मैले बेखुसी चाहिँ छैन, खुसी छु। किनभने जित्न गएको होइन, म प्रचार गर्दै गर्दा तपाईँलाई एकदमै म ढाँट्दैन, भोलि सबैजनाले थाहा पाउन्।
तपाईँ जित्न गएको हो नि एमालेमा, हार्न गएको होइन।
प्रचार गरिरहँदा रेशमको विरुद्धमा वाम शक्तिले तमाम बोल भनेर मलाई पेपर आउँथ्यो, मैले बोलेन। मैले दुईटा कुरा मात्रै गर्थेँ। दुईटा शक्ति छ नेपालमा, नेपाली काङ्ग्रेस र वाम शक्ति छ। अरू शक्तिलाई हामीले गन्नु हुँदैन र अरू शक्तिको विरुद्धमा हामी जानु हुँदैन। त्यस मानेमा मैले रेशमको नाम पुकार्न सकेन र गरेन पनि, र अरू साना दलले अब काम छैन भनेर त्यसरी
लालवीरजी, तपाईँलाई एमाले प्रयोग गरेको थियो त्यो बेलामा या तपाईँले एमालेलाई प्रयोग गर्नुभयो?
प्रयोग गरेको। मलाई नै एमाले प्रयोग गरेको थियो, सत्य कुरा। म एमाले नै हुँ, 54 सालदेखि क्रियाशील सदस्य छु। तर पनि म यो समाजसेवीमा रहेको हुनाले भित्र छिरेर एकलौटी रूपमा पार्टीको घन्टा बजाउने काम नगर्ने हुनाले मात्रै हो, नतरी म वाम शक्तिकै रूपमा छु र रहन्छु पनि। र मलाई प्रयोग गरेको हो। किन गरेको हो त भन्दा अब चुनाव भोटिङ गर्ने 12-15 दिन छ, 12-15 दिनमा मलाई टिकट दियो त भन्दा यहाँको रेशम
तपाईँलाई थाहा थिएन त्यो बेलामा प्रयोग गर्यो भन्ने?
त्यतिमा भित्र गहिराइसम्म नजान सक्ने सिधा मान्छे पछि थाहा पाएँ।
पछि थाहा पाउनुभयो।
किनभनेदेखि रेशम र गरिमा शाहको भिरेन्टमा लालवीरले गएपछि रेशम हार्छ अनि गरिमा शाह जित्छ भनेर पार्टीले खेल खेलेकै हो। तर मेरो आत्माले मैले चाहिँ रोल क्रममा बदमासी गरेन र मलाई प्रचार गर्दै गर्दा मेरो भाषण सुन्थे, मेरो अभिव्यक्तिहरू सुन्थे। त्यसपछि पछाडि हामीले सब हिँड्ने बेलामा त्यहाँका युवा साथीहरूले भित्र लगेर अथवा बाइक साइडमा लगेर 10-12 जनाले 10-15 प्रत्येक गाउँमा 10-15 जनाले डाको छोडेर रुन्थे, प्लिज अब रेशमलाई नहराइदिनुहोस् भन्ने। तर मैले केही बोल्दैन थिएँ। त्यो चाहिँ नि मैले प्रत्येक ठाउँमा पाएँ।
अब तपाईँको यात्रा के हुन्छ? छोराको बाटो जानुहुन्छ या छोरा बुवाको बाटोमा आउनुहुन्छ
अब मलाई लाग्छ म छोराको बाटोमा अहिले
या अलग अलग बाटो छ?
पारिवारिक रूपमा छोरा बाउ छोराको रूपमा सहयोग रहन्छ, सबै कुरा रहन्छ। नीतिगत रूपमा छोराको आफ्नो बाटो रहन्छ, बुवाको आफ्नो बाटो रहन्छ। त्यसोसले अबको चुनावमा मलाई अहिले पनि जुन क्षेत्रमा मैले लडेँ त्यो क्षेत्रको साथीहरूले अब तँलाई चाहिँ नि त्यो बाटो खुल्ला गरिसके भनेर मैले 4-6 चोटि गइसकेँ। उहाँहरूले एकदम खुसी हुनुहुन्छ। कारण रानी जमराले प्रत्यक्ष रूपमा 17 किलोमिटर हामी पारी डाइभर्सन गर्दैछौँ र 3वटा पथरियामा पुल हाल्दैछौँ। त्यो लालवीरले हालेको होइन कि रानी जमरा सिँचाइ आयोजनाको ले गर्दा सबै किसानलाई वारपार काम गर्दा अथवा बिक्री बट्टा गर्नको लागि बाटो चाहिन्छ भनेर त्यो योजना हामीले राख्यौँ।
यो चुनाव अनुभवको थियो, अर्को चुनाव विजयको हुन्छ।
विजयको हुन्छ,
आजै उद्घोष गर्नुभयो तपाईँ।
एकदमै एकदमै विजयकै हुन्छ। म उद्घोष
अब फेरि पनि सद्भावतिरै ढल्क्यौँ। यो सद्भाव जे जति छ यसलाई चाहिँ अझ मजबुत बनाउन के गर्नुपर्छ भन्ने तपाईँको आफ्ना दुई तिनवटा विचार छन्, दुई तिनवटा कुरा भनिदिनुहोस्।
अब मैले पहिला
आम नागरिकबाट के गरौँ, सोच कसरी चेन्ज गरौँ?
यसलाई आम नागरिकबाट
मैले किन पनि राखेँ भने अघि तपाईँले एउटा अन्तर्वार्ता क्रममा राख्नुभयो कि मञ्चमा जति गर्जिँदाखेरि सबै सद्भावका कुरा आउने, तर ओह्रालो मञ्च झरिसकेपछि यो पार्टी, यो मान्छे, त्यो विभेद भन्ने छ भन्नुभयो नि त। यसलाई कसरी हटाउने खास तपाईँको मन्त्र?
हो, यसलाई हटाउन दुई तिनवटा खुट्किलाहरू छन्। पहिला नम्बर, यो क्षेत्रलाई स्वच्छ रूपमा सबैजना राजनीति गर्ने राजनीतिकर्ताहरू, सबै राजनीतिक दलहरूले यो 72को घटनालाई हामीले एक भएर एउटा प्रोफाइल तयार गरेर राज्यको दबाबमा जानुपर्छ र यो क्षेत्र विकासको रूपमा आर्थिकको रूपमा, व्यापारिकको रूपमा, उद्योगको रूपमा, पर्यटनको रूपमा अगाडि बढ्छ भन्ने हेतुले उहाँहरूले सोच्नुपर्छ। एउटा कुरा त्यसलाई ल्याउनको लागि तपाईँहरू जस्तो मिडियाले चाहिँ नि यो राजनीतिक दलका अनि अलिकति नेतृत्वकर्ता साथीहरूलाई, सङ्घ संस्थालाई अनि यहाँका अब नेपाल सरकारको केही निकायलाई बोलाएर एक प्लेटफार्ममा ल्याउनुपर्छ। त्यो प्लेटफार्मले एउटा मार्गनिर्देश गर्छ र त्यो गर्दै गर्दा अझै पनि एउटा पहाडी र थारूको बिच र प्रशासनको बिचमा यो चाहिँ सधैँभरि यो रुख हरियाली हुँदैन भन्ने कुरा राख्नुहोस्। किनभनेदेखि वर्षभरिमा एक महिना भए पनि रुखको पात झर्छ। त्यसकारणले यो हरियाली पार्नको लागि सबैजनाले एक हौँ भन्ने कुरा यो यहाँहरूले दिनु भएपछि पत्रकारबाट जुन अब यो अगाडि अवलम्बन राखेर एउटा मार्गनिर्देशकाबाट सद्भाव मिलाउन सबै आत्मादेखि पहल गर्नुपर्छ र दिलबाट सोच परिवर्तन गर्नु एकदमै
सबैले सद्भाव मिलाउन एउटा चाहिँ पहल गरौँ, दिलबाट सोच चेन्ज गरौँ, परिवर्तन गरौँ, कुरो अनुसार व्यवहार गरौँ। अन्तिममा केही छ छुट्या कुरा जो जनतालाई भन्नु बाँकी छ?
एकदमै। अहिले मैले भन्नुपर्दा आज थारूहरूको मात्रै नभइकन मकर सङ्क्रान्ति सबै नेपालीहरूको माघी सङ्क्रान्ति हो। प्लस थारूहरूको विशेष परिकार खाने वर्षभरि गएका काम कारबाहीलाई कसरी अब सही ट्र्याकमा लाने भन्ने सोचका रूपमा र घर छुट्टिनलाई पनि केही दिन सोच्नुपर्ने हुनाले यो साह्रै हतार नगरिकन सबैले समय सापेक्षित यो माघी सङ्क्रान्ति मनाएर एक अर्कालाई खाइपिएको बेलामा सभ्य भावनाले सबैजनाले दाजुभाइको रूपमा यदि हामी हेर्दै गयौँ, जाँदै गयौँ, के अरे सम्मान गर्दै गयौँ भने सद्भावको रूपमा अगाडि बढ्न सक्छ भन्ने राख्दै यो प्लस तपाईँ हाम्रो मालिका एफएम विशेष त्यहाँको म्यानेजिङ डाइरेक्टर अथवा प्रोपाइटरलाई हाम्रो रमेश बजगाई भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र माघीको पनि थारूहरूको अथवा नेपाली नागरिकको तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छु।
कार्यक्रममा आउनुभयो, समय दिनुभयो, हामीलाई पनि, हामी टिकापुरमा आयौँ, यहाँलाई पनि धन्यवाद।
धन्यवाद छ।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ रानी जमरा कुलरिया सिँचाइ जल उपभोक्ता समितिको शाखा जमराकुलाका अध्यक्ष समाजसेवी लालवीर चौधरी। उहाँको किसानसँगको सम्बन्ध निकै प्रगाढ छ र कृषि क्षेत्र होस्, समाजसेवा होस्, उहाँले लामो र एकदम आफ्नो जिन्दगीका यात्रामा ठुलो योगदान पुर्याउनु भएको छ। अझ भनौँ प्रतिनिधि सभाका सांसद रेशम चौधरीका बुवा पनि हुनुहुन्छ। आज हामी समग्र यिनसँग जोडिएका कुराहरू सद्भाव, विकास र माघीको सन्देशका यी तीनवटा कुरामा रहेर आजको बहस चलायौँ। विशेष हेरिदिनु भयो, सबैलाई धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु।